पीडित पनि आत्तिनु पर्दैन। मैले यही मार्फत भने कोही पीडित पनि आत्तिनु पर्दैन। उहाँहरूलाई हामीले परिपत्र गर्दाखेरि पनि हजुरहरूले परिपत्र हेर्न सक्नुहुन्छ। मैले यहाँ राखेको पनि एउटा सङ्घीय मामिला।
आज ठाउँमा नै हुने 10 लाख व्यक्तिको प्रत्यक्ष अचम्म 10,000 50 लाख।
त्यही भएर कोही पीडित डराउनु पर्दैन, तर पीडितको आडमा बसेर खेल्नेहरू चाहिँ डराउनु पर्यो। फेरि त्यसमा चाहिँ फेरि सरकार निर्मम हुन्छ। कोही पीडित पनि आत्तिनु पर्दैन। मैले यही मार्फत भने कोही पीडित पनि आत्तिनु पर्दैन। जताततै डोजर आतङ्क, पुनः हाम्रो सांसदज्यूले पनि भन्नुभएको छ, अरू यावत ठाउँमा देशैभरि चाहिँ यसलाई चाहिँ अतिरञ्जित गरिएको छ। यहाँबाट केन्द्रबाट गएका परिपत्रलाई चाहिँ अपव्याख्या गरेर जनतालाई त्रसित बनाउने काम गरिएको छ। यो सरकारले यो सबै कुरा नोटिसमा लिइरहेको छ। म यहीँबाट पनि सबैलाई जानकारी गराउन चाहन्छु र कोही पीडित पनि आत्तिनु पर्दैन। मैले यही मार्फत भने कोही पीडित पनि आत्तिनु पर्दैन। उहाँहरूलाई हामीले परिपत्र गर्दाखेरि पनि हजुरहरूले परिपत्र हेर्न सक्नुहुन्छ। मैले यहाँ राखेको पनि एउटा सङ्घीय मामिलाले पनि।
कुन ठाउँबाट हेरिरहनु भएको छ। र अहिले देशैभरि सुकुम्बासीहरू र अव्यवस्थित र हरेक